काठमाडौँका मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूदेव शाह र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई कारबाहीको माग गर्दै काठमाडौँ महानगरपालिका कर्मचारी युनियनले त्यहाँ स्थित अधिकृत सरोज गुरागाईलाई ज्ञापन पत्र बुझाएको छ। र यसअघि काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलको सक्रियतामा र 9वटै त्यहाँ स्थित सम्पूर्ण वडाहरूमा कार्यरत कर्मचारीहरू र वडा अध्यक्षहरूको सक्रियतामा काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह बाहिर रहँदा र जबरजस्ती प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई नगरपालिकाभित्र छिराएका थिए। र यसरी नगरपालिकाभित्र विभिन्न भ्रष्टाचारको आरोप लागेका व्यक्ति अर्थात् प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई छिराइसकेपछि स्वकीय सचिव भूदेवले कर्मचारीहरूको यस रवैयाप्रति सन्तुष्ट नरहेको भन्दै प्रतिक्रिया दिएका थिए भने नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले मेयर बालेन्द्र शाहको आदेश भन्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय छिर्नबाट रोक गरेका थिए र आफ्नो प्रहरीहरू परिचालन गरेका थिए। यहाँनिर 2900 जना भन्दा बढी महानगरपालिकाका कर्मचारीहरू, वडा अध्यक्षहरू लगायतले जबरजस्ती नगर प्रहरीको अवरोध हुँदाहुँदै पनि सरोज गुरागाईलाई कार्यालयभित्र छिराएको थियो र हाजिर गर्न लगाएको थियो। र यसै सन्दर्भबाट उब्जिएको समस्याका कारण प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई त्यहाँ स्थित कर्मचारी युनियनले स्वकीय मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूदेव शाह र काठमाडौँ महानगरपालिकाका नगर प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गरी कारबाहीको माग गर्दै कर्मचारी युनियनले ज्ञापन पत्र बुझाएको हो। यहाँनिर काठमाडौँ महानगरपालिकाका उपमेयर तथा त्यहाँ स्थित कर्मचारी तथा वडा अध्यक्षहरूले जबरजस्ती सरोज गुरागाईलाई काठमाडौँ महानगरभित्र छिराउँदै गर्दा सरोज गुरागाईको प्रवृत्ति कस्तो छ, उनी कस्ता व्यक्ति हुन् भन्ने कुरा उनीहरूले ख्याल राखेका थिएनन्। सरोज गुरागाईमाथि विभिन्न अभियोगहरू लागेको छ, भ्रष्टाचारका मुद्दाहरू लागेको छ, उनको काम गर्ने शैलीप्रति प्रश्नहरू उठेको छ। त्यस्तो व्यक्तिलाई काठमाडौँ महानगरपालिका जस्तो काठमाडौँको नेपालकै मुटु मानिने काठमाडौँको महानगरमा प्रमुख प्रशासकीय अधिकृत बनाएर छिराउँदै गर्दा त्यहाँ एकदमै भ्रष्टाचारको गन्ध आइरहेको छ। र यसरी भ्रष्टाचारको गन्ध आइरहँदा पनि एउटा सीसीटीभी फुटेज, एउटा फुटेज चाहिँ त्यसै क्रममा बाहिर निस्किन्छ। 5-5 करोडको लागि वडा अध्यक्षहरूलाई पैसा दिएको भन्ने कुरा पनि यहाँनिर उक्त फुटेजबाट हामीले जानकारी पाउन सक्छौँ, जुन फुटेज मैले यसअघि यस च्यानल तथा मेरो फेसबुक पेजमा प्रसारण गरिसकेको छु। बालेन्द्र शाहले चैत 15 गते भएको तिनकुने घटनामा जसरी राजालाई दोषी देखाएर लगभग 9 लाख रुपैयाँ बराबरको जरिमाना लेखेर चिठी पठाए आफ्ना सल्लाहकारहरूको सल्लाहमा, उनले यहाँनिर यहाँबाटै उनी अलिकति कमजोर हुन पुगे। उनले राजालाई उक्त जरिमानाको पत्र नलेखेर आयोजना गर्ने दुर्गा प्रसाई लगायत अरू नै समूहहरूलाई चिठी लेखेको भए बालेन शाहलाई अहिलेसम्म कसैले चलाउन सक्ने थिएन। बालेन शाह अहिले कमजोर भइरहँदा विशेष गरेर प्रधानमन्त्रीसँग विशेष दुश्मनी रहेको हुँदा बालेन शाहको र सम्पूर्ण कर्मचारी तन्त्र नै, कर्मचारी ट्रेड युनियनहरू नै सबै प्रधानमन्त्रीको मातहतमा रहेको हुँदा बालेन अलिकति कमजोर भएको मौकामा यहाँनिर प्रहार भएको छ। यो कुरा बालेनले बुझ्न सकेनन्, उनले बुद्धि पुर्याउन सकेनन्, जसको उपज अहिलेको स्थिति आइपुगेको छ। आगामी दिनमा के हुन्छ त्यो कुरा त हामीलाई थाहा छैन, जे हुन्छ त्यो कुराहरू तपाईँ हामी सबैले जानकारी नै पाउनेछौँ। भ्रष्टाचारीहरूलाई यहाँ कसरी प्रश्रय दिइरहेको छ भन्ने कुरा काठमाडौँ महानगरपालिकामा भ्रष्टाचारको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको छानबिन गरिरहेका व्यक्तिलाई कार्यालयभित्र प्रवेश गर्न दिइयो र निस्वार्थ जनभावमा लागेका निवर्तमान निर्देशक नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई कसरी निर्देशक पदबाट सरकारले हटायो त्यो कुरा पनि हामीलाई सर्वविदितै छ।
त्यस्तै गरी अब पालो हर्क साम्पाङको पनि आएको छ। उनलाई पनि सरकारले अब कसरी तह लगाउँछ त्यो कुरा भन्न सकिँदैन। यहाँ जो केपी शर्मा ओलीको विरुद्धमा बोल्छ उस साइड लाग्नुपर्ने अवस्था आएको छ। त्यस्तै गरेर हामी रवि लामिछानेलाई पनि देख्न सक्छौँ। रवि लामिछानेले 5 महिनामा 10 लाखभन्दा बढी भोट राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्दै गर्दा नेपालका प्रमुख दलहरूको त्यहाँनिर सातो जान्छ अनि रवि लामिछानेलाई साइड लगाउनका लागि अनेक प्रपञ्चहरू गरिन्छ र एउटा सानो कारण निस्किन्छ सहकारी र सहकारी काण्ड अन्तर्गत रहेर उनलाई पनि जेल हालिन्छ। यहाँ तपाईँ भ्रष्टाचार गर्नुहोस्, तपाईँ अपराध गर्नुहोस्, तर तपाईँ नेताहरूको संरक्षणमा रहनुपर्छ। तपाईँलाई कसैले पनि केही गर्न सक्दैन, जसको उदाहरण अहिले हामीले देखिरहेका छौँ। ऊर्जा मन्त्री जस्तो पदमा रहेर एक भ्रष्टाचारी व्यक्ति रहेका छन् र दिन डाँडै भ्रष्टाचारका काण्डहरू गरिरहेका छन्। यता कता सुन्नमा आइरहेको छ 15-16 अर्बको चेक नै साटे अरे। त्यस्तै गरेर कुलमान घिसिङको पालामा बन्द भएको पिपिए प्रोग्राम पनि उनले खोलिदिए र ऊर्जा मन्त्रीकै कुलमान घिसिङ निर्देशक हुँदै गर्दा एउटा शब्द बोलेका थिए भने कुलमान घिसिङ हितेन्द्रदेव शाक्य नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्दा त्यही अर्को शब्द बोलिरहेका छन्, दुई जिब्रे भएका छन्। यहाँनिर हामीले कसको विश्वास गर्न सक्दैनौँ। उता भने प्रधानमन्त्री ओलीज्यू हामी भ्रष्टाचार गर्न दिँदैनौँ, देशमा भ्रष्टाचारको गन्ध आइरहेको छ भन्दै विभिन्न कार्यक्रमहरूमा भाषण गर्दै हिँड्ने गर्छन्। तर उनले यो कुरा बुझ्न सकेनन् कि उनी अध्यक्ष भएकै पार्टीले भ्रष्टाचार पार्टीको प्रमुख नायक नै भ्रष्टाचार हो र उसको सरकार साझेदार प्रमुख दल काङ्ग्रेस पनि भ्रष्टाचार काण्डमा मोलिएको फाइल हो। उनले किन अहिलेसम्म भुटानी शरणार्थी काण्डको बारेमा दोषी पत्ता लगाउन सकेनन्? वाइडोडी काण्डका प्रमुख भ्रष्टाचारीहरूलाई किन कारवाही गर्न सकेनन्? कुरा प्रष्टै छ। सबैका नायके, सबैका सरदारहरू यिनीहरू नै हुन्। त्यही भएर यिनीहरूले अब केही पनि गर्नेवाला छैनन्। जुन फाइल खोल्छन् प्रत्येक फाइलमा आफ्नो नाम अगाडि आउने भएको हुँदा अब यिनीहरू बिस्तारै यस भ्रष्टाचारको नाममा अनेक प्रपञ्चहरू रच्दै आफू उम्किने योजना बनाइरहेका छन्। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।